आउने आमालाई छोडेर जाँदैछु भन्छस् त,
मम्मी तपाईँले त मलाई पाउनु भएको, तर मेरो बुहारी जुन तपाईँको बुहारी छ नि उसले अर्को बच्चा नै पाउनेछ।
धेरै राम्रो कुरा। बाउले त रानी बनाएर गयो, तैँले मलाई के रानी बनाउँछस्?
अब मैले दुःख बुझेँ हो, मेरो मम्मीले मेरो लागि कति मिहिनेत गर्नुभएको थियो।
चाउमिनको पोको मेरो छोरा बोको,
दर्शकबिन, टिकटकमा निकै रुचाइएको आमा छोराको जोडी, साथमा सुन्दरी एआरके को प्रेमिका भनेर पनि।
अहिले भिडियो बनाइरहँदा चाहिँ आमालाई कस्तो खालको भिडियो अलिकति मनपर्छ कन्टेन्टको हिसाबमा के, अलि उहाँले नै केही इन्करेज गरेर यस्तो खालको बनाऊँ न, यो बनाऊँ न भनेर आमाले पनि कहिले केही भन्नुहुन्छ कि?
ए त्यो मेरो बुढी विदेशमा हो भन्ने चाहिँ मेरो मम्मी हो सबभन्दा हाम्रो भाइरल टिकटकमा अहिले त्यही छ।
त्यही हो भाइ।
मम्मीले नै मलाई सिकायो, ओ छोरा यो बनाऊँ न त भनेर है। अनि होइन तेरो दिमाग खुस्केको हो यताउति भनेर मैले त्यो चिजहरू बनाइहालेँ। अनि त्यो चिजहरू बनाउँदाखेरि त्यो झन् 20, अहिले त 20-21 मिलियन गयो क्या, लाइक पनि 1 मिलियन छ। अनि त्यो चिजहरू अहिले त्यही ऱ्याप त्यही पछि चाहिँ मम्मीको ऱ्यापहरू सुरु गरेँ क्या मैले। अब ओहो यस्तो चल्दो रहेछ भनेर। अनि त्यो ऱ्यापहरू मम्मीको इन्डिया, बङ्गलादेश हुन्छ नि, अफगानिस्तान कति देशहरूमा पुरै भाइरल छ क्या। त्यहाँको मान्छेहरूले मलाई मेसेज गरेर मम्मीको इन्स्टाग्राममा हुन्छ नि यताउतिमा पेन्टिङहरू बनाएर पुरा मलाई ट्यागहरू मेन्सनहरू गरेको छ क्या। अब मम्मीको यहाँ नेपालमा त होइन विदेशमासम्म भाइब लिइरहेको छ, केही बुझ्छन् तिनीहरूले भनेर म आफै छक्क पर्छु। त्यही पनि भाइब लिइरहेछन्।
होइन, यसले एक दिन मलाई कराइराखेको थियो है, मम्मी भनेर करायो। अनि म त किन तर्सिएँ पनि होइन, के भयो भन्ने भात खाँदा खाँदै भित्र गएको है। अनि त्यो इन्डियाको मान्छेले चाहिँ मेरो पेन्टिङ गरेर चाहिँ ऱ्यापमा मैले गाएको जस्तो मैले गरेँ त्यस्तै गरेर फोटो बनाइरहेको रहेछ क्या।
ए
अनि त्यो फोटो यसले देखायो है। अनि मलाई त अचम्म लाग्यो, किन यस्तो मेरो फोटो बनाएको भनेको, तपाईँको भिडियो मन पराएर मेरो। अनि मैले नेपालीमा ऱ्याप गाएको छु, इन्डियाको मान्छेले कसरी के बुझेर यस्तो मेरो पेन्टिङ गरेर सेमको सेम मेरो फोटो बनाइदिइरहेको कि। अनि मलाई पनि अचम्म लाग्यो। अनि बङ्गलादेशको मान्छेले पनि के बुझेर ऱ्याप मेरो है, त्यहाँ पनि खुसी भएर आएछन्। नेपालमा मात्रै के, अमेरिकामा होस्, जापानमा, दुबईमा, कतारमा होस् होइन, सबैतिर नै भाइरल भएको छ। मेरो भाइ उहाँ मलेसियामा छ, मेरो भान्जा मेरो दिदी भनेर पत्याएनन् अरे।
ए अँ
हाम्रो भिडियो हेरेर आफ्नै मेरो दिदी हो मेरो भान्जा हो भनेको पत्याएनन् अरे। अनि अस्ति मेरो भाइले भन्दै थियो मेरो दिदी हो मेरो भान्जा भनेको पनि पत्याउँदैनन् भनेर भन्दै थियो कि।
हजुरलाई चाहिँ कस्तो खालको भिडियो अलि बढी बनाउन मन लाग्छ आफूलाई पनि?
मलाई अब यस्तै मेरो सबैजनाले कमेडी भिडियो मन पराउँछ।
जस्तो अब थोरै उहाँलाई पनि सोधौँ, अघिदेखि बसिरहनु भएको छ। यो परिवारको कथा यति धेरै उदाहरणीय छ, जो कोही पनि यो परिवारसँग नजिक हुन चाहन्छ, बस्न चाहन्छ, घुलमिल हुन चाहन्छ। हजुर पनि यो परिवारसँग जोडिएपछि जीवन के बुझ्नुभयो, कस्तो लाग्यो? पर्सनली कुरा गर्दा उहाँलाई प्रश्न,
मलाई चाहिँ उहाँहरूले दुःख कसरी गर्नुभएको छ, कसरी यहाँसम्म पुग्नु भएको छ, त्यही बुझ्दा नै हुन्छ नि आफूले केही नयाँ कुरा पनि सिकेँ कि मैले। के भनौँ अब,
आमाको लागि के शब्द छ? आमाको जुन त्याग तपस्या जुन यो अहिलेको परिवार,
आमा भनेको त अब भगवानै भइहाल्नु भयो नि होइन। सबै आमाले अब आफ्नो छोराछोरीको लागि यति दुःख गर्नुहुन्छ, यति सङ्घर्ष गरेर हुर्काउनुहुन्छ। मेरो मम्मीले पनि मेरो लागि धेरै गर्नुभएको छ होइन। त्यही हो।
जस्तो यो आमाको कुराहरू सुनेर त कहिलेकाहीँ हजुरले आफ्नो आमालाई पनि अलि धेरै अहिले धेरै सम्मान जान्छ होला है।
धेरै नै धेरै धेरै नै सम्मान गर्छु म मेरो मम्मी बाबालाई चाहिँ।
जस यो परिवारसँग भेटिसकेपछि घर परिवारप्रति तपाईँको अझै धेरै माया बढ्यो अहिले हो?
त्यही हो। हजुर हजुर, त्यही हो।
त्यही।
पहिला पनि माया गर्थेँ नि आफ्नो मम्मी बाबालाई त कसले चाहिँ माया गर्दैन र होइन, एकदमै माया।
तर आमालाई देखिसकेपछि चाहिँ अझै धेरै आफूलाई पनि त्यो भयो होला नि त होइन?
हजुर हजुर,
जस्तो आमा छोराको यो जोडीलाई देखिँदै रहँदाखेरि यस्तो मिलेको होइन, यति सपोर्टिभ आमा, यति सपोर्टिभ छोरा हुँदै गर्दाखेरि चाहिँ म मेरो मम्बुवासँग पनि त्यस्तै छ भनेर अझै धेरै माया भयो होला नि।
हुन्छ, किन नहुनु।
अहिले यो परिवारसँग यसरी हिँड्दै जाँदा, मिडियामा हजुर पनि देखिँदै जाँदा, किनभने तपाईँ पनि परिचित हुनुभएको छ, कस्तो लाग्छ यो काम आफूलाई, यो परिवारसँग सँगै बस्दा हिँड्दा कतिको रमाइलो हुन्छ घरमा पनि?
जोडिँदै
एकदमै रमाइलो हुन्छ। अब उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, मलाई एकदमै सपोर्ट गर्नुहुन्छ होइन। के कुरा सही के कुरा गलत हरेक कुरा सिकाउनुहुन्छ। त्यही हो, उहाँहरूसँग काम गर्दा एकदमै खुसी लाग्छ। जे होस् अब 60 वर्षको उमेरमा उहाँले यति धेरै गर्नुहुन्छ होइन, यति धेरै मिहिनेत गरेर हामीलाई हुन्छ नि खुसी बनाउनुहुन्छ, दर्शकबिनहरूलाई खुसी बनाउनुहुन्छ, त्यही नै ठुलो कुरा। उहाँहरूसँग काम गर्दा एकदमै खुसी लागिरहेछ।
है।
जस्तो हामीले आमालाई त भिडियोमा त देखेका छौँ, रिलमा देखेका छौँ, रियलमा साँच्चीकै आमाको स्वभाव कस्तो छ अथवा आमाले कतिको हँसाउनुहुन्छ, घरमा कतिको रमाइलो भइरहन्छ हजुर जाँदा यताउता, भनिदिनुहोस् न।
उहाँ रिलमा जस्तो हुनुहुन्छ नि, रियलमा एकदमै फरक हुनुहुन्छ, एकदमै इनोसेन्ट हुनुहुन्छ होइन।
है
अब रिलमा त उहाँको अब क्यारेक्टरै त्यस्तै छ नि त, रियलमा एकदमै इनोसेन्ट हुनुहुन्छ, एकदमै हाँसी खुसी।
है।
हो आमा, हजुर भिडियोमा देखिँदा एउटा शैलीमा हुनुहुन्छ, त्यो त स्वाभाविक रूपमा कथाले मागेर पनि हो। साँच्चीकै घरमा यो भिडियो नबनाउँदा यताउता बिहानदेखि साँझसम्मको तपाईँको कामहरू चाहिँ कस्तो हुन्छ, के हुन्छ?
राम्रो हुन्छ, खुसी नै हुन्छु म यता त्यता काम गर्दा गर्दै दिन गएको थाहा हुँदैन। अरूको भिडियो पनि हेर्छु, अब यो नेताहरूको बारेमा पनि हेर्छु, सबै जनताहरूको बारेमा हेर्छु, बुझ्छु, म पनि मोबाइल हेर्छु, आनन्द आउँछ।
जस्तो आमा होइन, मलाई सोधिहाल्न मन लाग्यो, तपाईँको जमानामा न टेलिफोन थियो न यस्ता मोबाइलहरू हुन्थे होइन, मोबाइलै नदेखेको मान्छे आज त्यो मोबाइलभित्र आफूलाई देख्दै गर्दाखेरि तपाईँले मोबाइलै देख्नु भएन होइन, अहिले जुन मोबाइलमा तपाईँ आफैलाई देख्नुहुन्छ, धेरैलाई देख्नुहुन्छ, यो हुँदै गर्दा चाहिँ के लाग्छ आमा, कस्तो के सोचिरहनुहुन्छ तपाईँले?
म त परगएकी छोरी नै भए जस्तो लाग्छ, परगएकी छोरी।
है? परको किशोरी
कसरी त मोबाइल हेर्नु, हाम्रो पालामा भात त खानु निस्तो भात खानु पाउँदैन थियो, अहिले मोबाइल यत्रो किनिदिएका छन्, अरूको भिडियो हेर्छु, आफ्नो भिडियो हेर्छु, आनन्द आउँछ, निन्द्रा पनि लाग्दैन खुसी लागेर क्या।
त्यतिखेर मोबाइल नै है। ए
झन् म त मेरो आफ्नै हेर्दा त मलाई खुसी लाग्छ भने अरू पनि कति खुसी हुन्छन् होला।
है।
मलाई त एकदम आनन्द लाग्छ।
अर्जुनजी, जस्तो आमालाई तपाईँले आफूले कन्टेन्ट क्रिएसन गर्नुभयो, आमालाई त्यहीँ कन्टेन्ट क्रिएसनमा ल्याउनु भयो, मैले आमालाई पनि देखाउनु पर्छ होइन, मेरो आमाले यति दुःख गरेर मलाई हुर्काउनु भयो, परिवार पाल्नलाई धेरै काम गर्नुभयो, आमालाई खुसी दिनका लागि पनि मैले ल्याउनु पर्छ भन्नुभयो, अथवा होइन आमालाई चाहिँ अरू अब किन गराउने, मैले जे काम गरिरहेको छु आमालाई पनि त्यही काम गराउँछु भन्ने यो सोचाइ चाहिँ ठ्याक्कै आमालाई पनि भिडियोमै ल्याउँछु भन्ने सोचाइ चाहिँ कसरी आयो तपाईँको?
हजुर। हामीले खासमा दुःख भुल्नको लागि गरे है, यो दुःख लाइफमा जीवनमा एकदम धेरै दुःख थियो है। अब कसरी मम्मीलाई खुसी राख्न सक्छु, यताउति दुःख भुलाउन सक्छु भन्दाखेरि अब म मात्रै 24 घन्टा काम गरेर मात्रै हुँदैन, मम्मी एक्लै बस्नुहुन्छ घरमा, मम्मीलाई एउटा साथी जस्तो एउटा भिडियोहरूमा बनाएर यसो यसो चिज गर्नु भनेर सिकायो भने सबै राम्रो हुन्छ भनेर त्यो चिजको लागि म लागेको हो। र अहिले त्यही चिजले गर्दाखेरि मेरो मम्मी हुन्छ नि खुसी पनि हुनुहुन्छ। मैले बस आफ्नो आमालाई कसरी खुसी पार्न सक्छु, कसरी घुमाउन सक्छु, कसरी त्यो चिजलाई मेरो बाबा बितेको चिजहरूलाई भुलाउन सक्छु भनेर त्यो चिजको लागि मैले ल्याउन थालेको। त्यो ल्याउँदा ल्याउँदा मान्छेले मन पनि परायो, हामी बिस्तारै भाइरल पनि भयौँ। अहिले त्यही चिजको लागि मम्मीलाई, मलाई भन्दा पनि धेरै मेरो मम्मीलाई चिन्छ नि त।
यो सुरुमा तपाईँले जस्तो मैले मम्मीलाई युज गर्छु, भिडियोमा राख्छु भन्दै गर्दाखेरि तपाईँले मम्मीलाई त्यो कुरा बुझाउन होइन, यो कुरा अब यसरी गरौँ न त मम्मी भन्नका लागि चाहिँ कसरी चाहिँ त्यो सुरु गर्नुभयो, कसरी भन्नुभयो तपाईँले मम्मीलाई होइन? जस्तो किनकि तपाईँ मम्मीलाई त्यो भनेको के थाहै छैन, यो कन्टेन्ट क्रिएसन भनेको थाहा छैन होइन, भिडियो कसरी बनाइन्छ भन्ने थाहा छैन, तपाईँले मम्मीलाई यो क्षेत्रमा कसरी चाहिँ प्रवेश गराउनलाई मम्मीलाई कन्भिन्स कसरी गराउनु भयो?
पहिला सुरु चाहिँ म र मेरो भाइ हुनुहुन्छ नि, उहाँसँग म भिडियो बनाउँथेँ, म र मेरो भाइसँग। अनि भाइले हुन्छ नि, भाइ पनि हाम्रो भिडियो भाइ र दाजुभाइको भिडियोहरू पनि एकदम भाइरल हुन थाल्यो त। अनि त्यो चिजबाट अनि मम्मीले नै खिचिदिन्थ्यो क्या त्यो भिडियो चाहिँ, हामीसँग अरू मान्छे त थिएन, मम्मीले नै खिचिदिन्थ्यो। मम्मीले हेर्नुहुन्थ्यो कसरी के के गरिरहेछ भनेर यताउति। अब मेरो साथीहरू पनि खासै हुँदैन थियो क्या, मेरो साथीहरू अब गलत सङ्गतमा लागेको थिएँ।
ए
अनि म पनि अब त्यस्तो सङ्गतमा हिँड्नु हुँदैन, आफै के गर्नुपर्छ भनेर राम्रो बाटोतिर हिँडेँ। अनि
भनेको गलत सङ्गत भनेको त्यो यहाँनिर तपाईँलाई रोकेँ मैले, त्यो कस्तो सङ्गतमा लाग्नु भएको थियो? आमालाई सोधेँ, गलत सङ्गतमा लागेँ भन्नुभयो होइन, त्यो कस्तो सङ्गतमा लाग्नु भएको थियो छोरा?
गलत सङ्गतमा लाग्दै लागेन नि,
साथीहरू चाहिँ थियो कि थिएन?
साथीहरू थिए होइन, तर त्यस्तो गलत सङ्गतमा चाहिँ मेरो छोरा लागेन।
है
मान्छे बिग्रिनु भनेको सङ्गतले हो, बिग्रिनु नबिग्रिनु आफ्नो मन हो, कसैले बिगारेर कोही बिग्रिँदैन, र बिग्रिनु नबिग्रिनु आफ्नो मन हो।
है ए तपाईँले छोरालाई त्यो गलत साथीहरूबाट छुटाएर छोड्नुभयो
म त छोडिदिएँ, बाटै बाटै लान्थेँ।
है?
राति पनि 10 अलिक ढिला आयो भने भाटो लिएर जान्थेँ पछाडि लुकाएर। अलि ठुलो भएपछि त होइन, एउटा मन्दिर थियो, यसको साथीहरूसँग बस्थ्यो, यस्तो खाने ओर्ने त होइन, बस्थ्यो क्या। अनि एक दिन 9 बजिसक्यो आएन, अनि भाटो लुकाएर जाने, अनि सबैजना भागिहाल्ने होइन। भागेपछि अर्जुन खोइ भनेको, अर्जुन आएको छैन भनेर भन्थ्यो डरले होइन। त्यहाँदेखि अलिक ठुलो भएपछि यसलाई लाज भएछ होइन। अनि त्यहाँदेखि अनि अब चाहिँ मम्मीले बेइज्जती गर्छ भनेर ठ्याक्कै साथीहरूको सँग छोडिदियो।
साथीहरूले नै सुरुमा त हाम्रो अर्जुन सरलाई त ओहो आमा त कडा हुनुहुन्छ है भनेर भन्दै होला नै।
सरी, ए मलाई सोध्नु?
हजुर हजुर।
अब साथीहरू अब त्यस्तै थिए है। अब के गर्नु, अब सबै गाँजा खाने, चुरोट खाने, गट्टी खाने यताउति चिजहरू त हुँदो रहेछ क्या। एजको हिसाबले अब हुन्छ नि त्यो लतमा पनि लाग्दो रहेछ। तर म चाहिँ एक दुईचोटि लागेको पनि थिएँ है, गाँजासम्म पुगे पनि थिएँ। अब त्यो कसरी छुट्यायो भनेपछि अब म पनि डिप्रेसन छ नि त मेरो लाइफमा, पैसा थिएन, काम थिएन है, केही चिजहरू थिएन। साथीहरूले खान्थे, त्यो हेर्दाखेरि कति मान्छेहरू बच्चाहरू अहिले लाग्छन् पनि नि त, त्यो जे देख्यो त्यही त गर्न मन लाग्छ नि।
हो
कुहिएको आलु भयो भने त्यहीँ मिसिन मन लाग्छ नि, भन्छ नि आलुहरू कुहिँदै जान्छ, एउटा आलु कुहियो भने सबै कुहिँदै जान्छ, त्यहाँ राख्यो भने भन्ने त्यही चिजहरूबाट अब हामीले अब त्यो हुँदै गयो।
हो।
अनि त्यसपछि झन् लाइफमा दुःख आउन थाल्यो। अब म यो बाटोमा लागेँ भने म कहिले पनि सफल हुन्न, म केही काममा प्रगति गर्न सक्दिनँ भन्ने महसुस भयो। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै साथीहरूसँग हिँड्नै छोडिदिएँ, किनकि म हिँडेँ भने म त्यस्तै हुन्छु, बिग्रिन्छु भन्ने एउटा भयो क्या। अनि एक्लै बस्न थालेँ, एक्लै बस्न थालेपछि बिस्तारै बिस्तारै एक्लै बस्ने बानी भयो। अनि त्यही चिजहरूमा अब आमासँग क्लोज हुँदै गएँ झन्, अनि कामहरू गर्दै गएँ। अनि जो जसरी हुन्छ आफूलाई सफल पार्नु छ भनेर
साथी चाहिँ आमालाई बनाउनु भयो तपाईँले
साथी आमालाई बनाएँ। अनि आमा छोराको बन्डिङ पनि राम्रो हुँदै गयो।
है?
अब अन्तिममा छौँ। आमालाई यति धेरै खुसी त दिइरहनु भएको छ, तर पनि आमालाई धेरैको सपना हुन्छ अरे क्या छोराको, नेपालमा त घुमाइन्छ, विदेशतिर पनि लैजाउँ, समुद्रतिर फोटो खिचाउँ, धेरै छोराको सपना बन्छ अरे। सायद आमालाई नभन्नु भएको पनि हुनसक्छ। के छ आमालाई देश विदेशमा घुमाउने सपना छ कि केही सोच बनाउनु भएको छ?
ए छ मेरो आमालाई एकचोटि प्लेन चाहिँ चढाउनु छ, कस्तो म पनि चढेको त छैन है, प्लेन चाहिँ चढाउनु छ, कस्तो हुन्छ, कस्तो महसुस हुन्छ यताउति।
ए
मैले सायद सानो सानो कुराहरू चाहिँ अहिलेसम्म गर्न सकिरहेको छु, अब आउने दिनमा ठुलो चिजहरू पनि गर्न सक्छु। र जे होस् मेरो मम्मीको इच्छा के के छ सोधेर नै हुन्छ नि, त्यो पनि गराउँछु। र मेरो इच्छा पनि छ, मेरो इच्छा चाहिँ मेरो मम्मीको लागि नै छ है। मेरो मम्मीले चाहिँ धेरै चिजहरू देखोस्, धेरै चिजहरू मसँगै गएर महसुस गरोस् लाइफमा के के हुन्छ भनेर।
प्लेन भनेको चाहिँ इन्टरनेसनल विदेशतिर केही कुरा गर्नुभएको हो?
हजुर त्यो पनि हुन्छ, त्यो पनि अवश्य नै हुन्छ, इन्टरनेसनल पनि हुन्छ।
आमालाई चाहिँ विदेश गएर घुम्न रहर छ कि छैन त?
घुम्ने रहर कसलाई हुँदैन, बाँच्ने रहर कसलाई हुँदैन, सबै रहर एकैचोटि पुरा गर्न सकिँदैन।
कुन देश जान मन लाग्छ आमा यसो सुन्दाखेरि पनि है?
मलाई अमेरिका जानु मन लाग्यो,
अमेरिकाले अनि आमा आजैको निर्णय आएको थियो, अमेरिका ट्रम्प अमेरिकाको राष्ट्रपतिले भिजै नदिने रे त्यहाँ बस्नको लागि भन्ने सूचना पनि आएको थियो। अब अमेरिका कसरी जाने?
जान चाहिँ मन लागेको थियो, अब भिजै नपाएपछि कसरी जाने?
आमा फेरि फाइट गर्न सक्नुहुन्छ
अझै भिजा पाउने देशै जानु पर्यो नि।
है?
अमेरिकासँग, फाइट पनि
मेरा सबै विदेशमै छन्, मेरो छोरी विदेशमा छ, मेरो ज्वाइँ विदेशमा छन्, मेरा भाइका छोराहरू विदेशमा छन्, मेरो भाइ विदेशमा छ।
त्यही भएर आमाले त्यो कन्सेप्ट पनि तिम्रो बुढा विदेशमा हो भन्ने खालको धेरै।
अब यो गीत के भयो भन्नुहुन्छ भने नि, फर्स्टमै यसले यो गीत मैले सुनेकै थिइनँ कि, यो गीत मैले सुनेकै थिइनँ।
ल भन्नु आमा त्यो।
मम्मी भने के भनेको भने यो गाना गाउँ भन्नु है, बाटोमा लग्यो, अनि यसले ठ्याक्कै सिकायो मलाई, ठ्याक्कै मैले गाइहालेँ होइन। अनि त्यो गाएपछि फेरि मैले मेरो चोइसमा पनि एउटा गाऊँ न त, म पनि गाउँछु, उसको र मेरो बराबर होस् न एउटा एउटा।
किन तिम्रो पैसा मात्रै गाउने होइन? हो ब्याटल।
अनि तेरो दिमाग खुस्किएको हो, तेरो दिमाग खुस्किएको हो, यति खुस्किएको होइन भने अरूको बारेमा चासो गर्नु त बाउलाई नि को हो। मेरो चोइसमा चाहिँ यो गाएको हो।
ए तपाईँको त त्यो गाउनु भयो
यो चाहिँ मैले नै मेरो चोइस चाहिँ मैले कसेर मैले गाएको, यसले तिम्रो बुढा विदेशमा भनेर चाहिँ यसले गाएको।
है।
अब
त्यो दुइटाबाट चाहिँ हामी अगाडि बढेको है। फेरि
जस्तो अर्जुन सर अब
हजुर
कुराकानी
एउटा ब्याटल चाहिँ के मिल्छ आमा छोराको बिचमा?
अब ब्याटल अब मैले अब एउटै ऱ्याप हान्ने हो, मम्मीले पनि त्यही ऱ्याप हान्यो भने मात्रै मिल्ने हो।
ए है,
है।
अब कसले राम्रो हान्छ भनेर
ट्राई गरौँ न ल, ट्राई गरौँ न आमा छोराको ब्याटल आज ल कार्यक्रममै।
ल अब म पनि त्यही ऱ्याप हान्छु, तपाईँ पनि त्यही ऱ्याप हान्नु, त्यही
ल
ल कसको
कसको राम्रो मम्मीको राम्रो लाग्छ मान्छेलाई होइन।
ल कसको राम्रो हुन्छ ल।
ल
सबैजना चाहिँ नम्बर पाउने गरी ट्राई।
ल ओके।
ओके
ऱ्यापे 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 म परे ट्यापे, बाउको पैसा चोर्छु गाँजा खानलाई, घरको काम छोड्छु ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाक, सबै केटी भन्दा मेरो आमा च्वाक, बाटोमा हिँड्दा देखेँ मैले केटी, I love you भन्दा चप्पलले पिटी, सिस्नोको चप्पल 9 नम्बर डाम, अबदेखि भन्दिनँ I love you भन्ने काम।
आमा
यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी आबा म चाहिँ सेक्सी।
आमा हेर्नुहोस् न, यो शब्दहरू कुनै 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 त छाडा छाडा पनि छ होइन, त्यो आफूले सुरुमा त दिमागमा राख्न भन्न त अलि लाज लाग्यो होला नि आमा।
यो लाज भन्नाले पनि एकदम यो नै मन पराउँछन् भनेको किन? यो आमासम्मको एउटा भिडियो, म्युजिक भिडियो हामीले बनाएको छौँ अरूको गीतमा है, त्यस्तो मलाई नै मनपर्छ, तिनीहरूलाई किन मन नपर्ने भने?
त्यो राम्रो चाहिँ हेरेनन्।
अह, आमासम्मको भिडियो त एउटा हेर्नु त हाम्रो
त्यो चाहिँ हेरेनन्।
हेर्नु न कस्तो
आमा गीत क्या त्यो कस्तो राम्रो छ
यस्तो यस्तो चाहिँ हेर्छन् फेरि है, अरू अरू चाहिँ हेर्छन्।
राम्रो छ। त्यो भिडियो नहेरेर मलाई यस्तो चित्त दुख्यो है, कस्तो चाहिँ ऱ्याप चाहिँ हेर्नुपर्ने छ।
एकचोटि दर्शकलाई भनिदिनु त मेरो यस्तो भिडियो गरेर हेर्नुहोस् भनेर कसरी भन्नुहुन्छ तपाईँले?
हाम्रो आमासँग।
यो हाम्रो आमासम्मको भिडियो चाहिँ हेर्नु न, यस्तो मलाई त रुन मन लाग्छ भने तपाईँहरूलाई रुन मन लाग्दैन?
मदर्स डेको दिन मैले बनाएको थिएँ क्या एउटा आमा भन्ने गीत।
मैले हेरेँ जस्तो लाग्यो, एकदम राम्रो बनाउनु भएको थियो। अब अन्तिममा छौँ क्यारे, जाँदा जाँदै के छ तपाईँको प्रश्न?
जाँदा जाँदै एक दुईवटा प्रश्न सोध्छु म होइन।
हजुर हजुर
जुन अब तपाईँले अभाव पनि देख्नुभयो होइन, अभावपछि सफलतामा पनि पुग्नुभयो, लगभग एक प्रकारले तपाईँले अहिले आफ्नो नाम बनाउनु भएको छ होइन।
हजुर सरी।
जिन्दगीमा अभाव चाहिँ के रहेछ?
जिन्दगीमा अभाव भनेको अब अभाव जसको नै हुन्छ है दाइ है, मेरो मात्रै हुँदैन। अब हामी जन्मिनु नै अभाव हो, किनकि दुःखै दुःखमा जन्मेको हुन्छौँ, जन्मेपछि स्ट्रगल गर्नै परिहाल्छ है। दुःख सुख दुःख सुख दुःख सुख गरेर नै अगाडि बढ्ने हो। अब अभाव भन्दा नि म आफ्नो आमालाई चाहिँ खुसी पार्न चाहन्छु, हरेक दिन मिहिनेत गर्न चाहन्छु है। यो होइन कि अल्छी भएर घरमा बसेर यताउति होइन, म दिनरात मिहिनेत गर्न चाहन्छु, किनकि हामी मान्छे हात छ खुट्टा छ सबै चिज छ नि त हामीसँग, मिहिनेत गरेर कसरी हुन्छ, मिहिनेत गरेर अगाडि बढ्न चाहन्छु।
पैसा,
पैसा त अब मिहिनेत गरेपछि बिस्तारै अब कमाइहाल्छ नि, पैसा नि कमाइरहेको छु अहिले, पहिलाभन्दा धेरै धेरै बेटर बेटर हुँदैछ। पैसाको लागि चाहिँ अब गलत बाटोमा हिँड्दिनँ, गलत चिज गरेर पैसा कमाउन चाहदिनँ, मिहिनेत गरेरै कमाउन चाहन्छु।
परिवार,
परिवार भनेको अब आफ्नो आमालाई यति खुसी पार्न चाहन्छु कि, किनकि मेरो घरमा मेरो परिवार भनेको नि मेरो मम्मी मात्र हुनुहुन्छ, मसँग सँगै बस्ने यताउति भनेर, त्यही भएर आमालाई अझै खुसी पार्न चाहन्छु।
जिन्दगीमा तपाईँले गुमाएको चिज जुन फेरि फर्केर आइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब मेरो बाबा फर्केर आइदिए त हुन्थ्यो, अब के गर्नु मिल्दैन है, अब भगवान्ले यही चाहेको छ, अब जे हुनु भइहाल्यो। अब त्यही पनि म आफ्नो आमालाई बाबा मम्मी भगवान् सबै चिज गरेर एउटा हेरविचार गरेर राम्रोसँग राख्नेछु।
आमा शब्द,
आमा शब्द मतलब भगवान्, हामीलाई यो संसारमा ल्याउने, संसार देखाउने, हामीलाई गलत बाटो सही बाटो के हो भनेर देखाउने।
अन्तिममा प्रेमिका
प्रेमिका भनेको जीवनको दुःख सुखमा साथ दिने र हामीसँगै अब हुन्छ नि जिन्दगी बिताउने, त्यही प्रेमिकाको बारेमा खासै थाहा छ नि, त्यही हो।
है। हुन्छ, अन्तिममा छौँ, हामीलाई धेरै दर्शकले हेरेर बसिरहनु भएको छ। आमा उता बहिनी हुनुहुन्छ होइन, अब बुहारी नभनौँ भन्नुभयो होइन, केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा त्यस्तै हो, अब कुरा धेरै गरेर के गर्ने होइन, कुरा गरौँ कुरैको दुःख।
कुरा गरेर फाइदै छैन।
अब कुराहरू चाहिँ पुरा गर्ने काम गर्नु तपाईँहरूले पनि। अब चुनाव हुँदैछ, सबैजनाले भन्नु होला कुन नेता राम्रो छ त्यसैलाई चुनेर भोट दिउँ, अगाडि बढौँ, देश राम्रो होस्, जनताहरू नमरुन्, हो यही कुरा गर्नु न।
आमाले ल यो कुरा गर्दै गर्दा अन्तिममा आमाले भोट कसलाई हाल्नुहुन्छ?
म त यहाँ भोट हाल्दैन है, यहाँ चाहिँ भोट हाल्दैन मैले।
कहाँ कहाँ गएर हाल्नु
हाम्रो गाउँमा भोट हाल्ने अब को जान्छ यहाँबाट भाडा तिरेर एक दिनको बाटो, जितेर पनि केही गर्दैन, नजितेर पनि केही गर्दैनन्।
है? होइन, अब जानु पर्यो नि त।
अँ म त जाँदैन,
जस्तो
राजा बनेर पनि केही गर्दैन, जुन नेतालाई जिताए पनि केही गर्ने होइन। हाम्रो भाँडामा चामल हालिदिँदैन, हामीलाई भोक प्यास लाग्यो भने खान दिँदैन।
अहिले जस्तो रवि लामिछाने, बालेन शाह,
रवि लामिछाने, बालेन शाह, त्यो हर्क फर्क केही छैन काम।
ओइ बबी त्यसो
अब उनीहरू प्रधानमन्त्रीमा झगडा गरिरहेका छन् तिनीहरूले, अब हर्कलाई राख्ने कि बालेनलाई राख्ने कि रविलाई राख्ने कि।
कसले झगडा गरे होइन? अनि बालेन शाह अब बालेन शाह बन्ने रे क्या आमा प्रधानमन्त्री? होइन, रवि लामिछानेले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनु रे आमा। होला त बालेन शाह प्रधानमन्त्री बन्ला नि त।
नमस्कार, यो कुरा नगरौँ, जो जो बने बनुन् हजुरहरू है, उनीहरू जितुन्, ठुलो मान्छे हुन्, हामीलाई केही छैन।
तपाईँलाई चाहिँ को प्रधानमन्त्री बन्दै हुन्थ्यो जस्तो लाग्छ आमा देशको? रवि लामिछाने, बालेन शाह कि हर्क साम्पाङ
म चाहिँ प्रधानमन्त्रीहरू यिनीहरू को को यो नयाँ पुरानो चिन्दैन म।
है?
मैले चाहिँ म भन्छु ल, यसो बुझ्दाखेरि जाँदाखेरि चाहिँ मैले चाहिँ चोइसमा चाहिँ बालेन शाह पनि हुनुहुन्छ अनि हर्क सम्पाङ पनि हुनुहुन्छ, तर तिनजनै मिल्नु भएको छैन नि त होइन।
होइन, रवि र बालेन त मिलिसक्नु भयो
रवि र बालेन दाई त मिल्नु भएको छ, अब त त्यही पनि यसो गर्दाखेरि मिले त हुन्थ्यो, देशको लागि अलिकति हुन्छ नि जोडेरै सँगै काम गरे त हुन्थ्यो जस्तो त लागिहाल्छ सबैलाई होइन। त्यही पनि अब मेरो चोइस भनेको चाहिँ अब यसो हेर्दाखेरि जेन्जीको आन्दोलनमा बालेन दाईभन्दा हर्क सम्पाङ दाईले सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ है।
है।
दुइटै मनपर्छ है, मन नपर्ने होइन, कुनै भेदभाव छैन।
तर बालेन शाह त अब देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि फेरि
अब उहाँ पनि पहिलाको नबनेर अहिलेको बन्दा चाहिँ एकदम खुसी हुन्छ है। जो बने पनि हर्क सम्पाङ र बालेन शाहमा जो बने नि म खुसी नै हुन्छु।
है। आमा पुराना नेताहरूलाई त चिन्नुहुन्छ होला नि तपाईँले, केपी शर्मा ओलीलाई चिन्नुहुन्छ, प्रचण्डलाई चिन्नुहुन्छ, शेरबहादुर देउवालाई चिन्नुहुन्छ, यो तिनवटा मध्ये को मनपर्छ त तपाईँलाई?
प्रायः चिन्छु म सब।
सबैले चिन्नुहुन्छ।
चिने पनि अब म केही भन्दै भन्दिनँ, यो जनता देशको यो नेताहरूको बारेमा भन्न सक्दिनँ कि, किनकि उनीहरू झगडा गरिरहेका छन्, दुनियाँको बच्चा मार्छन् अनि लुकेर बस्छन् दुनियाँलाई के के गर्दाखेरि।
है।
अनि यिनीहरूको बारेमा हामी के भन्न सक्छौँ र के गर्न सक्छौँ? हामीसँग पैसा छैन, हाम्रो घर छैन, उनीहरूसँग पैसा छ, घुस उनीहरूसँग जे पनि गर्न सक्छ, जे पनि छ।
हामी केही नगर्ने, अब ऱ्याप गाउने होइन आमा? हो
अब हामीले के गर्छौँ? गरिब मान्छेहरू, गरिब मान्छे मजदुरी मान्छे त अब दुई चार पैसा कताबाट कमाऊँ, कसरी आफ्नो भाडा तिरौँ, कसरी खाऊँ भन्ने त्यो मात्रै हामीलाई टेन्सन हुन्छ।
हो है, हुन्छ
नेताहरू अब को राम्रो छ भन्नु, अब रविहरू रवि राम्रो छ, हर्कहरू हर्क राम्रो छ, अब बालेनहरू बालेन राम्रो छन्। अब हेर्नु हामीलाई राम्रो मात्रै भएर भयो, सबैले मन पराउनु पऱ्यो नि त।
भयो।
ल अब अन्तिममा छ, हाँस्दै छुटौँ। आमा के हँसाउने कुराहरू छ भने गरौँ, त्यसो छुट्टा
हाँस्दै एउटा हाँसोलाई नि डाइलग भनिदिनुहोस् न त आमा। अब तपाईँले हान्नुहुन्छ नि छोरालाई, मेन चाहिँ त्यो जुन बेला तपाईँले कुट्नुहुन्छ नि उसलाई, त्यो एउटा सम्झौँ न अहिले अन्तिममा
एउटा कुनै भिडियोको केही भनेर पिटेको डायलगहरू याद छ हजुरलाई?
त्यो डायलगहरू त धेरै छ, फेरि त्यो भाइरल पनि भएको थियो, अब त्यो त भन्नै मिल्दैन होला।
एउटा भनिदिनु न। मिल्छ मिल्छ,
मिल्दैन।
भाइरल भएको हो त्यो,
भाइरल भएको त भन्नु मिल्यो नभने
त्यस्तो त भन्नु मिल्दैन।
अरू अरू भन्नु न, पार्टीको भन्दा।
अरू अरू कुनै ल एउटा सिनारी ल, जस्तो तपाईँले कसरी कन्सेप्ट बनाउनुहुन्छ नि, तपाईँले के कुरा भन्दा चाहिँ आमाले तपाईँलाई पञ्च हान्नुहुन्छ नि, त्यो एउटा सिनारी यसो बनाउनुहोस् न त।
हजुर अब मम्मी
ल उहाँलाई जोडेर बनाउनु न, बुहारीलाई यसो बुहारी ल्यायो भनेर भन्दा नि भयो।
हुन्छ ल, न तपाईँ रिसाएर थर्काए जस्तो गर्नुहुन्छ। मम्मी मैले चाहिँ एउटा गर्लफ्रेन्ड बनाएको छु होइन, म अब आफ्नो गर्लफ्रेन्डसँग जिन्दगी बिताउन चाहन्छु, म यो घर छोडेर जाँदैछु।
तँलाई आफ्नो आमा चाहिँ यस्तो कुराहरू लाग्छ क्या?
लाज किन मम्मी, लुगा लगाएको छु, कपडा लगाएको छु, त्यही भएर मलाई लाज लाग्दैन।
पाउने आमालाई छोडेर जाँदैछु भन्छस् त,
मम्मी तपाईँले त मलाई पाउनु भएको, तर मेरो बुहारी जुन तपाईँको बुहारी छ नि, उसले अर्को बच्चा नि पाउनेछ।
धेरै राम्रो कुरा।
ल ठिक छ, हुन्छ। यो खुस एकचोटि एक सर्ट हाने भए अझ खुसी हुन्थ्यो होइन।
अब एकचोटि हाने जस्तो गर्दै गयो भने ठिक छ।
हुन्छ ल ठिक छ। यस्तो हाँसी खुसी परिवार छ, यति राम्रो छोरा पाउनु भएको छ तपाईँले होइन, जसले आमालाई यति माया, यति सम्मान, यति इज्जत दिनुहुन्छ। यो परिवार सधैँ यस्तै हाँसी खुसी रहोस्। साथमा बहिनीलाई पनि तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ। यसरी नै राम्रो राम्रा तपाईँहरूका कन्टेन्टहरू दर्शकले देख्न पाऊँ शुभकामना भन्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
जसलाई धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you.
फेरि अझै हामीलाई धेरै माया आओस्, धेरै साथ सपोर्ट आओस् है। अरू कसैको छोराछोरी नमारुन्, सबैजना मिलेर राम्रो चुनाव होस्, भोट राम्रो होस् है। सबैलाई धन्यवाद भन्न चाहन्छु म।
हस् धन्यवाद।
Thank you.
ए भयो।